राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह देश दौडाहामा निस्कने भएका छन्। धनगढीबाट चुनावी सभा गरेर रवि र बालेन एकसाथ देश दौडाहामा निस्कन लागेका हुन्। फागुन 6 गते धनगढीमा हुने सभालाई रवि र बालेनले सम्बोधन गर्ने तय भएको छ। पशुपति टोल महोत्सव स्थलमा जनसम्बोधन अघि रासोपाले र्याली निकाल्ने तयारी गरेको छ। रासोपा सुदूरपश्चिमका सभापति प्रकाश विष्टका अनुसार चुनावी सभाको तयारी तीव्र पारिएको छ। सभापति लामिछाने र वरिष्ठ नेता बालेन सहित अन्य शीर्ष नेता पनि सभालाई सम्बोधन गर्न आउने उनले बताएका छन्। निर्वाचन आयोगको तालिका अनुसार फागुन 4 गतेदेखि घर दैलो कार्यक्रम गर्न सकिनेछ। 3 गतेभित्र दलहरूले घोषणापत्र सार्वजनिक गरी आयोगमा बुझाउनु पर्नेछ। धनगढीको महोत्सव स्थलमा चुनावी सभा आयोजना गर्न लागि हो। यसअघि रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह छुट्टा छुट्टै हिँडिरहेकोमा अब संयुक्त सम्बोधन गर्ने गरी पार्टीले तयारी गरेको हो। वरिष्ठ नेता बालेनले एकपटक कोशी प्रदेशका पहाडी जिल्ला हुँदै सुदूरपश्चिमका जिल्ला समेत पुगिसकेका छन्। उनी अहिले मधेस प्रदेशका विभिन्न जिल्लामा केन्द्रित भएका छन्। रासोपाले फागुन 21 को चुनावलाई केन्द्रित गरेर सातै प्रदेशमा ठूला चुनावी सभा गर्दैछ। रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको छ। प्रतिनिधि सभा निर्वाचनको प्रचारका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पोखरा पुगेका छन्। रासोपाले बुधबार पोखराको 3 ठाउँमा चुनावी कार्यक्रम राखेको छ। लामिछानेले तालचोक, हेम्जा र चिप्लेढुङ्गामा भेटघाट कार्यक्रम रहेको रासोपाले जनाएको छ। बुधबार अपराह्न पोखरा पुग्दा रासोपाका स्थानीय नेता तथा कार्यकर्ता र समर्थकले स्वागत गरेका छन्। खुट्टाको चोटका कारण 2 साता काठमाडौँमा उपचार गरेका लामिछाने केही दिन अघि चितवन गएका थिए। आफ्नो चुनावी क्षेत्रमा घर दैलो र मतदाता भेटघाट गरेका थिए। त्यसपछि उनी नवलपरासी पूर्वका चुनावी कार्यक्रममा सहभागी भएका थिए। मंगलबार रूपन्देहीमा भेटघाट कार्यक्रमपछि उनी आज पोखरा पुगेका हुन्। उता बालेन भने हिजोदेखि मधेस प्रदेशको चुनावी अभियानमा छन्। मंगलबार बिहान सप्तरीबाट सुरु भएको उनको अभियान आज सर्लाही सहित पश्चिम मधेसका जिल्लामा जारी छ। बालेन जहाँ पुग्ने हो उनको सचिवालयले पहिले त्यसको सेड्युल सार्वजनिक गर्दै आएको छ, तर बालेन कतिपय सेड्युल विपरीतका ठाउँमा पनि गएका छन्। बालेनको सचिवालयले गैराती जारी गरेको सेड्युलमा सर्लाही क्षेत्र नम्बर 4 थिएन, तर उनी आज त्यहाँ पुगेका छन्। सर्लाहीपछि रौतहट लागेका बालेन चन्द्रपुरबाट बाराको निजगढ गएर फेरि चन्द्रपुर नै फर्किएका छन्। त्यहाँबाट उनी फेरि गौरतर्फ लागेका छन्। मधेसमा बालेनको भव्य स्वागत भएको छ। बालेनको मधेस यात्रा सप्तरी जिल्लाको कञ्चनरूपबाट सुरु भएको हो। त्यहाँबाट उनी सप्तरी सदरमुकाम राजविराज पुगे। सप्तरीमा उनले हनुमान नगर, बोदेवर्साइन, भगवानपुरको भ्रमण गरे। त्यसपछि सिराहा जिल्लाको औरही, गोलबजार, चोहर्वा हुँदै धनुषा प्रवेश गरेका थिए। उनी जहाँ पुगेका छन् त्यहाँ स्थानीय कार्यकर्ता, समर्थक तथा सर्वसाधारणले फूलमाला र पुष्पगुच्छाले उनलाई स्वागत गरेका छन्। उनलाई नाराबाजी र सांस्कृतिक झाँकीसहित भव्य स्वागत गरिएको छ। सिराहाबाट धनुषा प्रवेश गर्ने क्रममा कमला नगरपालिका अन्तर्गतको कमला पुलमा रासोपा धनुषा क्षेत्र नम्बर 2 का उम्मेद्वार राम विनोद यादव र समानुपातिक उम्मेद्वार जुली यादवको नेतृत्वमा हजारौं कार्यकर्ताले बालेनलाई स्वागत गरेका थिए। त्यसपछि उनी धनुषाको कमला नगरपालिका, यदुकोहा, तीनकौरिया, धनुषा धाम तथा नगराइन पुगे। ती स्थानमा रासोपा कार्यकर्ता तथा समर्थकहरूले अब की बार बालेन सरकारको नारा लगाउँदै उनको हौसला बढाए। मंगलबार नगराइनबाट महोत्तरी प्रवेश गरेका बालेन सिधै सदरमुकाम जलेश्वर पुगेका थिए। जलेश्वरपछि उनी आफ्नो जन्मस्थान एक डाँडा पुगे, जहाँ स्थानीयवासीले विशेष आत्मीयताका साथ उनको स्वागत गरेका थिए। जन्मथलो पुगेका बालेन भावुक देखिएका थिए र एक डाँडापछि उनी बर्दिवासतर्फ लागे। मधेसका जिल्लामा घन्टी हल्लाउँदै रासोपाको पक्षमा मत मागिरहेका बालेनले कतै सार्वजनिक मञ्चमा बोलेको भने देखिएको छैन, तर उनलाई स्वागत गर्न गाउँ गाउँबाट सडक किनारमा बिहानैदेखि उनका समर्थक जम्मा हुने गरेका छन्। समर्थकलाई उनले गाडीबाटै हात हल्लाउँदै अभिवादन गर्छन्, घन्टी बजाउँदै उत्साह थप्छन्। समर्थकको ठूलो भिड देखे मात्रै उनी गाडीबाट निस्कने गरेका छन्, नत्र उनी गाडीभित्रै बस्छन्। सर्लाहीको नवलपुर, हरिवन, नयाँ रोड लगायतका ठाउँमा उनी गाडीको छतमा देखिएनन्, भित्रै बसे, तर बरहथुवामा भने उनी बाहिरै देखिएर समर्थकलाई अभिवादन गरे। उनको यो भ्रमणले मधेसमा रासोपाप्रतिको समर्थन बढेको देखिन्छ। बालेन र नेता डाक्टर अमरेश कुमार सिंह सर्लाहीमा सँगसँगै रोड सोमा निस्किएका छन्। मधेसको चुनावी यात्रामा रहेका शाह सर्लाही पुगेका हुन्। बुधबार दिउँसो सर्लाही 4मा रोड सोमा निस्केका छन्।
यो क्षेत्रमा रासोपाको तर्फबाट अमरेश कुमार सिंह उम्मेद्वार छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि काठमाडौँ 4लाई छोडेर सर्लाही 4बाटै उम्मेद्वार बनेका छन्। आफ्नो चुनावी प्रचारका लागि रासोपाका उम्मेद्वार सिंहले वरिष्ठ नेता बालेन शाहलाई आफ्नो क्षेत्रमा ल्याएका हुन्। दुवैले चुनावी प्रचारका लागि रोड शो गरेका छन्। बालेन शाहको स्वागतको पर्खाइमा रहेका कतिपय स्थानका नेता, कार्यकर्ताहरू तथा समर्थक निराश देखिएका छन्। मंगलबार दिउँसोदेखि पर्खाइमा बसेका सिराहाको लहान र धनुषाको जनकपुर धाम, महेन्द्रनगर र ढल्केवरका रासोपा कार्यकर्ता तथा समर्थक बालेन नआएपछि निराश भएर घर फर्केका थिए। मध्य प्रदेशको राजधानी समेत रहेको जनकपुर धाम क्षेत्रमा पर्ने धनुषा 3 का उम्मेद्वार मनिष झा र धनुषा 4 का उम्मेद्वार राजकिशोर महतो मंगलबार दिउँसोदेखि बालेनको पर्खाइमा बसेका थिए। तर उनले धनुषा धामबाट रुट परिवर्तन गर्दै सिधै नगराइन हुँदै महोत्तरी पुगेपछि घण्टौं प्रतीक्षापछि उनीहरू साँझ पख निराश भएर घर फर्किएका थिए। त्यस्तै अवस्था आज सर्लाहीको नवलपुर, हरिवन, नयाँ रोड लगायतका क्षेत्रमा पनि देखिएको छ। उनी सुरुमा सर्लाही नजाने भनिएपछि पनि रुट परिवर्तन गरी अमरेशको क्षेत्रमा पुगेका थिए।